Good morning. आम आइज। आमामा, क्या दामी भइरहेको रहेछ नि। तर भुइँभरि छरिरहेको छ चाना। आ आ आ आ आ।
लाग्छ ऊ चल्दैछ त ऊ।
कसले बनाएको यस्तो कुखुरा खोर? यो कोइराला है? ए, तपाईँले पनि वाल लाउँछ?
भिमी दाजुसँग।
आजको वेदर चाहिँ यस्तो छ साथीभाइ, हेर्नुहोस् है। यहाँनिर पानी पर्ला जस्तो पनि हुँदैछ, घाम लाग्ला जस्तो पनि हुँदैछ है। यस्तो भइरहेको छ आज चाहिँ वेदर। म चाहिँ यो बाटोबाट जाँदैछु ओह्रालो है। नमस्ते अनि गुड मर्निङ है साथीभाइ। आजको है फेरि बिहानखेरिको मेरो छोटो भ्लग गर्दैछु। अनि के कसो हुन्छ है हेर्नुहोस्। अनि म अहिले चाहिँ पुष्पा भएकोमा जाँदैछु। 8:30 भयो अहिले चाहिँ। 8:30मा चाहिँ जाँदैछु है। अघि एकछिन चाहिँ पानी कता कता पानी परेको थियो नि त, त्यो भएर अलिक ढिलो ढिलो गएको। फेरि पुष्पालाई ल्याएर चाहिँ यहाँनिर राख्नु चाहिँ है त्यस्तो उयो छैन नि त, ओतहरू छैन नि त। त्यो भएर चाहिँ म बिस्तारै जाँदैछु अहिले चाहिँ। अब चाहिँ म पुष्पा लिएर आउनेछु है। के छ पुष्पाको है, अब तल पुष्पाको स्टेबलमा पुगेर हेर्नुपर्छ है। बुद्ध जयन्तीको पनि है यहाँ पर लामाहरू पढ्दैछ है, यसो आवाजहरू आउँदै होला तपाईँहरूलाई है। अनि अब चाहिँ म चाहिँ पुष्पा भएकोमा तपाईँहरूलाई फेरि पनि पुष्पाको चेतकको तुफानको अपडेट दिनेछु है। हेरौँ के कसो छ है। अहिले चाहिँ जिबाहरूको घर छेउमा आइपुग्न आँट्यो है। हेर्नुहोस् है, यहाँ पर चाहिँ गुम्बा छ नि त, शेर्पा गुम्बा। यहाँ चाहिँ जिबा अनि जिमाको घर है, यहाँ तल हो। आमामा, क्या दामी भइरहेको रहेछ नि यहाँ, हेर्नुहोस् त। यो चाहिँ तल तपाईँको यो एरिया चाहिँ तपाईँको कफेर साइडहरू पर्छ है, लोले गाउँहरू डल्लै तपाईँको। यो चाहिँ यहाँ मुनि चाहिँ यो जुन चाहिँ सिधा यहाँदेखिको सिधा मुनि चाहिँ रेली पर्छ है। हेर्नुहोस् है क्या राम्रो भइरहेको रहेछ, दामी भ्यू हो। आमामामा, लु यो साइडमा चाहिँ घाम लाग्ला लाग्ला भइरहेको छ, यता चाहिँ फेरि पानी पर्ला पर्ला भइरहेको छ, अँधेरो पनि भइरहेको छ। एकदम डाँडाहरू चाहिँ एकदमै दामी देख्दो रहेछ है। हेर्नुहोस् है, बिहानखेरिको दृश्य हो तपाईँको, 8:30को दृश्य यो चाहिँ दामी। अब चाहिँ जिमाको घर पुग्नु लागि। ए भाउजू, निकै दिनमा कताबाट निस्किनु भयो?
काममा जाँदैछु।
काममा। अहिले अन्त कता छ तपाईँ?
म तल है।
तल्लो गाउँ है, माथिल्लो गाउँदेखि तल्लो गाउँ सरेको छ अहिले। कहाँ गर्दैछ काम?
उयो मादले माइलाकोमा।
के काम?
वाल लाउँदैछ।
ए, तपाईँले पनि वाल लाउँछ?
भिमी दाजुसँग।
ए, म त भाइ तपाईँले पनि वाल लाउँछ कि भनेर नि। ल ल ल, जानु जानु भाउजू, टाइम भयो होला नि त है। ल। अहिले चाहिँ हेल्थ सेन्टरको त्यहाँ आइपुग्यो है। अनि भिमे दाजु पनि रेडी रहेछ, आउँदो रहेछ नि त भिमे दाजु पनि।
यहाँ बाटो बन्द कसैले लानु?
फोन भयो बडा।
बाटो मैले बन्द गरेको हो। आफै त्यहाँ थुपारेर पहिला उता पुरा भनेको थिइनँ हिजो भनेर कराइदिएको थिएँ कि।
कसले भिमे दाजु?
दाइलाई हौ।
ए, दाइहरूलाई त अलिअलि कराउनु पऱ्यो नि त अन्त होइन?
त्यहाँदेखि बल्ल बल्ल
बडा।
विशालले पनि
उतापट्टि त पुर्याउने भयो।
हजुर।
तर एकदम ठिक छ हाम्रो विशालले।
पुर्याउने भयो कि फेरि ढुङ्गा बेसी आएछ मैले रातभरि बोकेर थपेको।
बडा पनि पुष्पाको फ्यानै हो, बडा पनि। बडा पनि पुष्पाको फ्यानै हो।
मजा आउँछ यो डेलोको खुब दिइहाल्छ।
मर्निङ बहिनी।
हजुर।
अस्ति चाहिँ त्यो इलेक्सनको टाइममा अलिकति 5-7 भारी कम्ती आएको थियो कि ढुङ्गा, त्यही सम्झेको रहेछ। यसपालि त फुल लोडले लेबर नभएर चाहिँ कम्ती ल्याएको रहेछ नि त।
खै घोडा छैन होला, घोडा पनि देखाउनु
घोडा गोठभित्र छ, अब जानुपर्छ।
बेसी रहेछ अस्ति पनि त्यही दाम हो, अहिले पनि त्यही दाम हो। अन्त मैले थपेको हो, अस्ति अलिक कम्ती छ ढुङ्गा भनेर।
ल बडा गएँ।
ल कसरी ल्याउँछ कम्ती भन्ने कुरा नि त तिनीहरूको।
भिमे दाजुलाई एक दुईवटा शब्द सोधौँ भनेको, भिमे दाजु मात्रै बोलिरह्यो। होस्, अब अर्को पालि हतार होला नि त है।
ल ल ल
खोइ के छ के छ के छ के छ के छ?
ए मान्छे बोलिरहेको त खिचेकै हो।
गोठमा बसिरहेको गोठमा बसिरहेको छ उहाँ माथि हेर न, ऊ भाग्छ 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 भाग्छ, ऊ चल्दैछ त, ऊ को माथि ऊ गोठमा बसिरहेको ऊ।
यो क्लिप खिच्नु, क्लिप। खोइ खोइ कता हो? ए हो रहेछ हो रहेछ हो रहेछ हो रहेछ हो रहेछ।
ऊ यहाँबाट ठिक्कै भेट्ने रहेछ,
ठुलो पारा।
यसको बच्चा रहेछ नि त हौ यहाँनिर।
नभागेको हेर न।
त्यो बच्चा होला के भएको थियो, फोकसै भएन नि त।
सालै पछि लाउँछ,
ओ साह्रै पछि हुन्छ है यसको गोड है बडा,
यही हो यसको।
यसको
यसको गोडै हो।
एहे भुल्दैछु, अहिले पठाइदिन्छु ल म। पानी पर्ला जस्तो हुँदैछ है। बडा लामा चाहिँ कहिलेदेखि, हिजोदेखि पढेको है? कति दिन पढाउँछ हौ लामा? 1 तारिक है? होइन, जम्मा कति दिन? 6 दिन? ए गीता दी, हजुर, निकै दिन भएको थियो नि त भ्लग ग्याप गरेको कि गाउँको आज गरिदिएको। अनि यो फुल पनि फुलेर सकेछ त है, यो कोइराला है। दामी फुलेको थियो नि त यो अस्ति नै, म तपाईँहरूलाई देखाइ पनि रहेको है। हेर्नुहोस् है, दामी शेर्पा हेरिटेज होमस्टे, यो चाहिँ हो शेर्पा हेरिटेज होमस्टे शेर्पा गाउँमा। यो भालेलाई चाहिँ अर्को भालेले खेदेर खेदेर बाहिरै हुन्छ यो, रातभर पनि बाहिरै हो यो भाले चाहिँ। ल चेतक चेतक, ऊ टोक्नु थाल्यो यसले, टोक्नु थाल्यो। तँलाई म चलाउँदिनँ, चलाउँदिनँ। आइस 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 आइस। रिसियो त्यहाँसम्म है। अनि यहाँ Pushpa, good morning Pushpa, good morning Pushpa, good morning. आमा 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 आमा, दामी छ यसको चाहिँ, दामी छ, दामी छ यस्तो चाहिँ गरेर। यहाँनिर तुफान, ए मुद्दै रहेछ तुफान त फेरि। ए के भयो तेरो त लगामहरू केही छैन त यसको त अन्त, यसको अगाडिको लगामको सेटहरू छैन त, घाँटीमा बाँधेको छ त्यसलाई त। आइस आइस आइस। ल पानी परेर यहाँ पनि ग्यास ग्यास भइरहेको छ है। ऊ फेरि। ल त साथीभाइ, अहिले चाहिँ मैले पुष्पालाई पनि निकालेँ है। अब चाहिँ पुष्पालाई लिएर जाँदैछु। अनि अब चाहिँ माथि लगेर है चानाहरू दिनु छ यसलाई। आज चाहिँ 9-10हरू चाहिँ भयो है। निकै ढिलो निकाल्दैछु आज चाहिँ। पानी पर्ला जस्तो थियो नि त बिहान, पानी पर्दै पनि थियो। ल हिँडेँ अब चाहिँ पुष्पा। ल त हेर्दै गर्नुहोस् है, अब चाहिँ घरमा पुऱ्याएर फेरि पुष्पाको अपडेट दिनेछु, हेर्दै गर्नुहोस् है। ल साथीभाइ, आज चाहिँ पुष्पा र म यो बाटो आएको है, उकालो सलक्कै भयो। पुष्पा चाहिँ खाँदै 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 हिँडिरहेको छ। आइज आइज। यसले चाहिँ के मिठो घाँस भेट्यो, हिँड्नु मानेको छैन यहाँबाट। आइज आइज। हेभी उकालो छ नि त यो बाटो। 5 मिनट 10 मिनटको बाटोमा यसले खाँदै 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 हिँड्दाखेरि आधी घन्टा लगाइदिन्छ नि त। आइज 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 आइज। ल त साथीभाइ, अहिले चाहिँ पुष्पाले है चाना पनि खान थाल्यो, तर भुइँभरि छरिरहेको छ चाना, डाङडुङ छर्दैछ यसले। त्यो झिँगाहरूले दग्दी दिँदैछ नि त, झिँगाहरू टोक्नु जिउमा बस्दाखेरि चाहिँ त्यो मुखबाट डल्लै छर्दैछ यसले। बाल्टीमा दिँदा पनि छर्दैछ, अन्त बोलमा त नदिँदा पनि भयो अहिले त। ऊ हेर्नै छरेको। पुष्पाको सिट चाहिँ यहाँ छ है, हेर्नुहोस् है, मजाले खाँदैछ। अनि यहाँ तल कुखुराहरूको निकै हल्ला भयो है। गायत्रीको बिहानको ड्युटी कुखुराहरूको। आ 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 भन्ने बानी भएछ हौ। कुखुरा खोर पनि माया लाग्दो छ हौ गायत्रीको। कसले बनाएको हौ यस्तो कुखुरा खोर?
तिमीले बनाएको माया लाग्दैन, घिनलाग्दो छ।
बाङ्गो। जाडोले मर्छ होला त यो चल्लाहरू त। जा पस। ऊ तल छ ऊ ठुल्ठुलोहरू चाहिँ, अरू कता कता गएको पनि थुप्रो छ यो मान्छेको कुखुरा। ऊ यहाँ पनि छ लङ्गडी, यो चाहिँ खालि लङ्गडै हो सानोदेखि नै। आज चाहिँ यहाँनिर पुष्पालाई छोड्दिनँ है, यहाँ छोड्यो भने हिल्लै हुन्छ लडीबडी खेलेर।
अनि चाहिँ आज चाहिँ बाँधेरै राखिदिएको छु, चाना खाँदैछ अहिले चाहिँ ऊ माथि हो। ल त साथीभाइ, आजको है मेरो बिहानखेरको भ्लग पनि यहीँसम्म है। के कस्तो भयो हेरेर कमेन्टहरू गरिदिनुहोस् है। अनि फेरि पनि म नयाँ भ्लग लिएर आउनेछु, हेर्दै गर्नुहोस्। गायत्री यता बाई बाई भनिदेऊ न। होइन हौ, बिहानखेरको बाई बाई भनिदेऊ न। ल।